येशूले धन सम्पत्तिको बारेमा कथा भन्दै गर्नुभएको ठाउँबाट हाम्रो कथा सुरु हुन्छ। ती दिनहरूमा धेरैजसो मानिसहरूले धनी हुनु उचित हो र हुनुपर्छ भन्ने विचार गर्थे। येशूले सम्पत्तिको बारेमा यस्तो विचारहरू लिनु मूर्खता हो भनेर सिकाउन एउटा कथा भन्नुभयो। भाग 37।
एउटा धनी मानिस थियो जो बहुमूल्य वस्त्र र मिहिन मलमल लगाएर दिनहुँ मोज मजामा बस्दथ्यो। उसको ढोकामा लाजरस नाउँको एउटा गरिब मानिस बस्दथ्यो। त्यो घावै घाउले भरिएको थियो। त्यस धनी मानिसको टेबलबाट झरेका टुक्रा टुक्री खाएर लाजरसले आफ्नो पेट भर्ने इच्छा गर्थ्यो। कुकुरहरूले पनि आएर त्यसका घाउहरू चाट्थे। त्यो गरिब मानिस मर्यो र स्वर्गदूतहरूले त्यसलाई लगेर अब्राहमको साथमा राखे। त्यो धनी मानिस पनि मर्यो र गाडियो। नरकमा कठोर कष्ट भोगिरहेको बेला उसले नजर उठाएर हेऱ्यो, लाजरसलाई देख्यो अनि उसले कराएर भन्यो, हे पिता अब्राहम, म माथि दया गरेर लाजरसलाई पठाइदिनुहोस् र त्यसले आफ्नो औँलाको टुप्पो पानीमा चोपेर मेरो जिब्रोलाई शीतल पारिदियोस्, किनकि म यस ज्वालामा भयङ्कर वेदना पाइरहेको छु। तर अब्राहमले भने, छोरो, याद गर, तैँले आफ्नो जीवनकालमा असल असल कुराहरू भोग गरिस् र त्यसै गरी लाजरसले दुःखै दुःख भोग्यो। त्यो अब यहाँ आराममा छ र तँ चाहिँ कष्टमा छस्। यी सबै कुरा बाहेक यहाँबाट तँ कहाँ पारी जान खोज्नेहरू जान नसकुन् र त्यहाँबाट यहाँ हामी कहाँ वारी आउन पनि नसकुन् भनेर हामीहरू र तिमीहरूका बीचमा एउटा अति गहिरो खाडल छ। उसले भन्यो, पिता अब्राहम, यसै कारण म तपाईँलाई बिन्ती गर्दछु, तपाईँले त्यसलाई मेरो बुबाको घरमा पठाइदिनुहोस्, किनभने मेरो 5 भाइ छन् र त्यसले तिनीहरूलाई चेतावनी दियोस्, नत्र त तिनीहरू पनि यस कष्टको ठाउँमा आउलान्। तर अब्राहमले भने, तिनीहरूका साथमा मोशा र अगमवक्ताहरूका पुस्तक छन्, तिनीहरूले ती सुनुन्। तर उसले भन्यो, होइन पिता अब्राहम, यदि मरेकाहरूबाट कोही एकजना तिनीहरूकहाँ गयो भने त तिनीहरूले पश्चाताप गर्नेछन्। अब्राहमले उसलाई भने, मोशा र अगमवक्ताहरूका कुरा तिनीहरूले सुन्दैनन् भने मृतकहरूबाट कोही जीवित भए पनि तिनीहरूले विश्वास गर्ने छैनन्।
मैले मर्ने बारेमा कहिले विचार गरेको छैन। के यो कथाले साँच्चै नै मरेका मानिसहरूलाई के हुन्छ भनी बताएको हो?
कमल, आजका दिनहरूमा मानिसहरूले मृत्युको बारेमा विचार पनि गर्न चाहँदैनन्। येशूले भन्नुभएको कथामा विद्वानहरूले वर्षौंदेखि विवाद गर्दै आइरहेका छन्। कसैले भन्छन् यस्तै नै हो र अरूले भन्छन् कि येशूले त मानिसहरूलाई बुझाउन त्यही प्रचलित लोककथा भन्नुभएको थियो, उदाहरणको रूपमा प्रयोग गर्नुभएको थियो। लाजरसले यो जीवनमा धेरै कष्ट सहेका थिए, यद्यपि उनी परमेश्वरको दृष्टिमा साँच्चै नै असल मानिस थिए। धनी मानिस यो जीवनमा एकदम आशिषित देखिन्थे, तर उनी परमेश्वरको दण्डमा परे। तिमीले भन्न सक्छौ कि येशूले यो स्पष्ट पार्नुहुन्छ कि मानिसहरू आफूले जे चाहन्छन् त्यही गर्छन्। यदि पत्यार लाग्ने कुरा जस्तै कोही मरेको मानिस फेरि बिउत्यो भने उनीहरूले परमेश्वरलाई पछ्याउँछु भन्न पनि सक्छन्। तर प्रभुले भन्नुहुन्छ, यदि उनीहरूले परमेश्वरको वचन सुन्दैनन् भने अरू कुनै कुराले पनि उनीहरूलाई निश्चयता दिन सक्दैन। येशूका शिक्षाहरूले हामीलाई बुझ्नको लागि चाहिने भन्दा बढी कुरा दिन्छ। हामीले स्पष्ट नभएका कुराहरूलाई अनुमान गरेर पत्ता लगाउने प्रयास गर्नु पर्दैन। येशू यरूशलेमतिर जाँदै गर्नुहुँदा उहाँले आफ्नो पछि लागेको भिडलाई कतिपटक भन्नुभयो, कतिपटक आफ्ना चेलाहरूलाई छुट्टै भन्नुभयो। अब उहाँले आफ्ना चेलाहरूलाई केही निर्देशनहरू दिनुहुन्छ।
पाप गर्न लाउने परीक्षाहरू निश्चय आउँछन्, तर धिक्कार त्यस मानिसलाई जसद्वारा ती आउँछन्। जुन मानिसले यी सानाहरूमध्ये एउटालाई पाप गर्न लाउँछ, त्यसको गलामा एउटा जाँतो झुन्डाएर त्यसलाई समुद्रमा फालिदिनु त्यसको निम्ति बेस हुनेछ। तिम्रो भाइले अपराध गर्यो भने त्यसलाई हप्काऊ र त्यसले पछुतो गर्यो भने तिमीले त्यसलाई क्षमा गर। यदि तिम्रो भाइले दिनमा 7 पल्ट तिम्रो विरुद्धमा अपराध गर्यो र सातैपल्ट तिमी कहाँ फर्केर आएर म पछुतो गर्छु भन्यो भने तिमीले त्यसलाई क्षमा गर्नु।
चेलाहरूले अरूलाई क्षमा गर्ने कुरामा घरिघरि असक्षम भएको कुरालाई थाहा गरे। एकजना चेलाले भने, प्रभु, हाम्रो विश्वास बढाइदिनुहोस्।
तिमीहरूमा रायोको दाना जति पनि विश्वास भएदेखि तिमीहरूले यस रुखलाई तँ उखेलिएर समुद्रमा जा भन्यो भने त्यसले मान्नेछ।
प्रभुले चेलाहरूलाई थोरैभन्दा थोरै विश्वास परमेश्वरमा भयो भने ठूलो परिणाम निस्कन्छ भन्ने कुरा बुझाउनको लागि यो भन्नुभयो। उहाँले रायोको गेडाको उदाहरण प्रयोग गर्नुभएको थियो होला, किनकि यसको गेडा एकदम सानो हुन्थ्यो र पछि यो ठूलो झाडी हुन्थ्यो, जुन झाडी रुख जस्तै ठूलो हुन्थ्यो। विश्वास सानोबाट सुरु हुन्छ, तर विश्वासको प्रक्रिया चाहिँ वृद्धि हुँदै जानु हो। परमेश्वरलाई सेवा पुर्याउने हाम्रो धारणा पनि महत्त्वपूर्ण छ। परमेश्वरको सेवकहरूमा हुनुपर्ने उचित प्रकारको धारणाको बारेमा पनि बताउनुभयो। परमेश्वरलाई सेवा गर्नु भनेको एउटा मौका पनि हो भनेर बुझ्नुपर्छ।
तिमीहरूमध्ये कसैको नोकर खेत जोतेर आयो भने तिमीले त्यस नोकरलाई आएर खान बस भन्छौ र? के तिमीले त्यसलाई बरु यसो भन्ने छैनौ र, मेरो निम्ति खाना तयार गर र पटुका कस र मैले खाइपिई नसकेसम्म मेरो सेवा टहल गर, त्यसपछि तैँले खानपान गर। आफूले अराए अनुसारको काम गरेकोमा के उसले त्यस नोकरलाई धन्यवाद दिन्छ र? त्यसरी नै तिमीहरूलाई अराएका सबै काम पुरा गरेपछि तिमीहरूले पनि यसो भन्नु, हामी नालायक दास हौँ, हामीले त हाम्रो कर्तव्य मात्र पालन गरेका छौँ।
येशू र उहाँका साथीहरू यरूशलेमको यात्रामा सामरिया र गालिलको सिमाना हुँदै अगाडि बढिरहनुभयो। येशू एउटा गाउँमा प्रवेश गर्नुहुँदा 10 जना कुष्ठरोगीहरू उहाँ कहाँ आए।
कमल, तिमीलाई थाहा होला, कुष्ठरोगीहरूलाई त्यो समाजले अछुत मान्थ्यो। उनीहरूको रोग सरुवा रोग थियो। सबैजना डराउँथे। कुष्ठरोगीहरू भिडदेखि अलग रहनु पर्थ्यो र भिड पनि रोगीहरूको नजिक जाँदैन थियो। कुष्ठरोगीहरू कराए, येशू गुरुज्यू, हामीमाथि दया गर्नुहोस्।
जाओ, आफैलाई पुजारी कहाँ गएर देखाऊ।
कुष्ठरोगीहरू तुरन्तै जान थाले र उनीहरू जाँदै गर्दा उनीहरूको रोग निको भयो। एकजनाले आफू निको भएको देखेर फरक्क फर्क्यो र परमेश्वरको प्रशंसा गर्दै र धन्यवाद दिँदै येशू कहाँ गयो। त्यो सामरी मानिस भुइँमा पसारिएर येशूको पाउमा पर्यो र उहाँलाई धन्यवाद दियो।
के निको भएका 10 जना होइनन् र? अरू 9 जना कहाँ छन्? परमेश्वरको प्रशंसा गर्न यो विदेशी बाहेक अरू कोही फर्केर आएन? उठ र आफ्नो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ।
कमल, तिमीले ख्याल गर्यौ, येशूले फेरि पनि सामरीलाई आफ्नो कथामा प्रयोग गर्नुभयो। यो सामरी त कुष्ठरोगी थियो जसले परमेश्वरलाई धन्यवाद दियो। फरिसीहरूले यो ख्याल गरे जस्तो देखिँदैन थियो। बरु समूहमा भएको एकजना फरिसीले उहाँलाई परमेश्वरको राज्य कहिले आउँछ भनी सोधे।
परमेश्वरको राज्य देखिने गरी आउँदैन, न त मानिसहरूले भन्नेछन्, हेर यहाँ छ अथवा त्यहाँ छ, किनभने हेर, परमेश्वरको राज्य तिमीहरूकै बीचमा छ।
परमेश्वरको राज्य तिमीहरूकै बीचमा छ भन्ने कुरा सुन्दा ती मानिसहरूलाई अनौठो लाग्यो, जसले सांसारिक राज्यको स्थापना गर्न आउने मसीहको आशा राखेका थिए।